नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डम्बर चेम्जोङ। उहाँ विद्यावारिधि गर्नुभएको छ। उहाँले आइडेन्टिटी पोलिटिक्समा अर्थात् पहिचानको राजनीतिमा उहाँ हो चाहिँ मानवशास्त्री। उहाँले त्रिभुवन विश्वविद्यालयमा मानवशास्त्र पढाउनुभयो र मानवशास्त्र विभागको प्रमुख भएर काम पनि गर्नुभयो। अहिले त्रिभुवन विश्वविद्यालयबाट नियमित हिसाबले भन्ने हो भने त्यहाँबाट चाहिँ एक हिसाबले निवृत्त हुनुहुन्छ, तर अरू जिम्मेवारीमा हुनुहुन्छ। मतलब प्राध्यापन यस्तै प्राज्ञिक थलोमै उहाँ कार्यरत हुनुहुन्छ। उहाँसँग आज म यो सुकुम्बासी, भूमिहीन र बसाइसराई, यो संसारमै यस्तो खालको समस्या छ, फलत राष्ट्रसङ्घले यसको समाधान हुनुपर्छ भनेर कैयौँ विषय उप समग्र राष्ट्रमै एक हिसाबले त्यसलाई सम्बोधन गरिनुपर्ने विषयलाई अङ्गीकार गरेको छ। त आज म उहाँसँग नेपालमा यो देखा परेको यो भूमिहीन, सुकुम्बासी र बसाइसराईको समस्यालाई पछिल्लो बालेन्द्र नेतृत्वको सरकारले जुन ढङ्गले सम्बोधन गर्ने कोसिस गर्दैछ र मूलत खास गरी काठमाडौँ उपत्यकामा 3-4 वटा ठाउँमा खोला किनारमा बसेका सुकुम्बासी भूमिहीनहरू जसलाई त्यहाँबाट विस्थापन गरेर कैयौँलाई होटलमा लाने कोसिस भएको भनिन्छ, कैयौँलाई अन्यत्र आवासको प्रबन्ध गरिने भनिएको छ। लामो समयदेखि सम्भव नभएको तर ती भनिने सुकुम्बासीहरू दनादन अन्यत्र सरेको भिडियोहरू छताछुल्ल यत्रतत्र देखिन्छ। अर्थात् प्रहरीको जोरबल पनि थियो, तथापि धेरै ठुलो हिंसा होलहुज्जत भएको देखिएन। त यो सुकुम्बासी समस्या, भूमिहीन लगायतका विषयलाई हेर्ने कसरी, कसरी सम्बोधन गर्ने, सुकुम्बासी हो कुन, कसरी भूमिहीन भए, के कारणले भए, यही वरिपरि केन्द्रित रहेर सम्बोधन कसरी गरिनुपर्छ भन्ने विषय तहसम्म आज म उहाँसँग संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
नमस्कार भण्डारी सर।
अब म कहाँबाट प्रवेश गरेँ भने सुकुम्बासी, अनि फेरि त्यहाँ जोड्छन् होइन हुकुमबासी हो त्यो त भन्छन्।
हजुर।
भूमिहीन बसाइसराईको जो कुरा बारम्बार उठ्ने गर्छ, यो कसरी मानिस भूमिहीन सुकुम्बासी बसाइसराई त हुने भयो, किनभने एक ठाउँमा अलिक पुगेन भने अर्को ठाउँमा जाने।
हजुर।
मानिस सुकुम्बासी भनिन कहिलेदेखि थाल्यो नेपालको सन्दर्भमा? सुकुम्बासी मूलत समस्या हो के र मानिस भूमिहीनै कस्तो अवस्थामा हुन्छ र के कारणले हामी कहाँ त्यसको ठ्याक्कै अवस्था चाहिँ कस्तो छ? तपाईँ मानवशास्त्री भएको हुनाले यो विषयलाई अलिकति केन्द्रमा राखेर अलिकति सुनौ त तपाईँको कुरा, त्यसपछि म अरू विषय उठान गर्छु। कृपया।
धन्यवाद भण्डारी सर, लामो समयपछि भेट भयो। सुकुम्बासी भन्ने शब्द कहाँबाट आयो होला भन्ने हामी कहिलेकाहीँ यसो विचरण गर्छौँ, खोज्छौँ। अनि एकजना मित्र यो सवारी दुर्घटनामा बित्नुभयो, उहाँसँग हामीसँग कागज छ भन्नुहुन्थ्यो। पहिला राणाकालमा चाहिँ राज्यको नीति के थियो? बस्ती बसाउने रस्ती रसाउने, र घरधुरी अनुसार राज्यले अलिकति राजस्व 1 रुपियाँ 50 पैसा यस्तै उठाउने। लिम्बुवानतिर
पूर्वतिर
पूर्वमा खास गरेर लिम्बूहरूको बसोबासको क्षेत्र चाहिँ एक भारतमा पनि, तत्कालीन ब्रिटिस इन्डियामा पनि, सिक्किममा पनि, अनि सुदूर नेपाल भनेको सुदूर पूर्वमा पनि एउटा भौगोलिक हिसाबले निरन्तरता भएको पहाडी भूभागहरूमा थियो उनीहरू। यताबाट
अहिलेको कोशीतिर भनौँ न नेपालको सन्दर्भमा
करको दायरा, कोशीको माथिल्लो भाग करको दायरा यताबाट घर पछि चाहिँ कर लाउनुपर्छ भनेर आएपछि त्यो तिर्ने हिसाब नहुँदाखेरि सिक्किमतिर पनि माइती मावली ससुराली छन् अथवा कतिका उतै नातागोता छ, सिक्किम गए। अनि यताबाट जो फेरिस्त उतार्न, बोही उतार्न जान्थ्यो घरको, त्यस्तोहरूलाई घर खाली भयो, उताकालाई के त्यो यो घरले चाहिँ पैसा तिर्न सक्दैन, कहाँ गएर तिर्न सक्दैन, यो चाहिँ सिक्किम गयो।
बोही उतार्दाखेरि उनीहरू लिम्बूले चाहिँ सिक्किमलाई सुकिम भन्छ। हो, यो चाहिँ सुकुम्बासी हो। जुन घरले तिरो तिर्न पर्दैन, घरधुरी कर तिर्नु पर्दैन, सुकिमवासी हो।
ओए, सुकिमबाट सुकुम्बासी भएको।
त्यसैले त्यो सुकुम्बासी भन्ने शब्दको तपाईँले इटिमोलोजी अहिलेसम्म भेट्न भएको छैन भने लिम्बूको पुरानो पुरानो खाता बहीमा चाहिँ त्यसरी घर खाली भएको चाहिँ सिक्किमतिर गएको छ भनेर, सुकिमतिर गएको छ भनेर सुकुम्बासी, सुकुममा बसाइ गएको भनेर
ए, शाब्दिक व्याख्या यसरी नै बुझ्नुपर्छ।
व्याख्या यसरी यो कागज हेरौँ भनेर उहाँले देखाउँछु भन्दा भन्दै उहाँ धनकुटाकै हुनुहुन्छ, उहाँ बित्नुभयो।
त म अलिकति उहाँ बित्नुभयो, त्यो कागज भेट्नुभयो तपाईँले, पायौँ।
सो उहाँसँग हुनुहोला, उहाँको नाता गोतामा होला, मैले भेट्न पाइनँ।
उहाँले भनेको कुरालाई मात्रै तपाईँले यो अहिले व्यक्त गरिरहेको।
तपाईँले त्यो स्क्यान गरेर फोटो हो त मैले बुझेसम्म यो भयो। भनेपछि पारिभाषिक हिसाबले नै हिजो बसाइँ गएका अन्यत्र गएकाहरू चाहिँ नि सुकुम्बासी भयो। त त्यो कालान्तरमा अहिले भूमि नभएकाहरू चाहिँ नि सुकुम्बासी भयो भन्ने अर्थमा बुझ्यो। त्यो ठिकै छ, केही छैन। भूमिहीन, अब यसको
यसमा अलिकति म यो आम दर्शकलाई अलिक बुझाइदिउँ।
भूमिको परिभाषा एउटा भनिहाल्छु म तपाईँलाई। मान्छे भूमिहीन हुनुपर्ने कारण छैन। भूमिलाई हामी परिभाषित कसरी गर्छौँ? हामी एउटा
मतलब आफ्नो स्वामित्वमा रहेको, चर्चेको, आफूले भोग चलन गरेको,
सुन्नु न, त्यो चाहिँ आर्थिक हिसाबमा हामी धरती माता भन्छौँ होइन, मदर अर्थ पनि भन्छौँ होइन, धरती पुत्र पुत्री पनि भन्छौँ। भनेपछि यो धरतीको उपज हौँ हामी। यो धरतीले हामीलाई जन्माएको, हामीलाई बनाएको हो। तर हामी के गर्छौँ? आर्थिक रूपमा जब एक खालको हामीमा द्रव्य पैशाचिक र चाहिँ नि आर्थिक रूपले हामी एकदम लोभी हुँदै जान्छौँ, अनि यो धरती चाहिँ मेरो भनेर प्रमाणपत्र लिन्छौँ। यो मैले तपाईँलाई फिलोसफिकल अलिकति इन्भाइरोमेन्ट होइन
मतलब राज्यले नै त्यस्तो परिस्थिति, राज्य सञ्चालनका विधि तौर तरिकाभित्र यसमा प्रवेश गर्यो।
यो पर हो। त्यसै हुँदाखेरि सोच्यौँ हामीले के भने राज्य भनेको जहिले पनि कल्याणकारी हुन्छ
लोक कल्याणकारी राज्य भनिन्छ नि त है।
भनिन्छ। त्यो चाहिँ थियो 125 वर्ष अगाडि होइन। लोक कल्याणकारी राज्य, वेलफेयर स्टेट भन्ने त धेरै पुरानो हो। अहिले राज्य त्यस्तो छैन होइन, अहिले त इभल स्टेट,
कस्तो छ अहिले एभिल स्टेट?
राज्य चाहिँ दमनकारी हुन्छ, शोषक हुन्छ होइन, शोषणकारी हुन्छ। हामीले राज्यलाई बुझ्ने कुराहरू, राज्य र पिपुल बिचको सम्बन्धलाई बुझ्ने कुरै गरिरहेको छैनौँ राम्रोसँगले। अनि भूमिको परिभाषा पनि आर्थिक रूपले मात्रै, आर्थिक रूपले मात्रै हामीले भूमि
के राज्य र राक्षस उस्तै उस्तै जस्तो देखियो। यसको अर्थ राज्य र राक्षसको भूमिका उस्तै देखियो, उस्तै
उस्तै राज्य भूमिको परिभाषा पनि तपाईँले आर्थिक रूपले मात्रै गर्ने होइन,
एक हिसाबले भन्यो राक्षसीपन भन्दा हुन्छ।
भूमिको परिभाषा पनि तपाईँले आर्थिक रूपले मात्रै गर्ने होइन, सामाजिक रूपले गर्नु पर्यो, सांस्कृतिक रूपले गर्नु पर्यो, दार्शनिक रूपले गर्नु पर्यो। अघि मैले दार्शनिक भूमिका हामी चाहिँ नि यहीँ जन्मेका हौँ, तर आफूलाई जन्म दिनेको हामी प्रमाणपत्र बनाउँछौँ। बस्तीका कुरा तपाईँले अघि बसाइँ सराइका प्रसङ्ग अलिकति निकाल्नु भएको थियो। मानवहरू बसाइँ सराइका क्रममा यायावर थिए हिजो, सेडेन्टरी लाइफ थिएन, स्थायी बसोबासका सुरुवात गरेका थिएनन्।
अहिले पनि त त्यस्तै छ।
5000 6000 वर्ष अगाडि, अहिले पनि त्यस्तै छ।
या वर्ष संसारमा 92 देशमा नेपाली छन् भन्छन्, 90 लाख लगभग त विदेशमा छन् नेपाली भन्छ।
हो, 5000 5-6 हजार वर्ष अगाडि जब मान्छेले सेडेन्टरी लाइफ सुरु गरे, नील नदीका किनारमा बसे, यता मेसोपोटामिया होइन, इराकमा, यतातिर गङ्गा नदीमा त्यही किसिमको सभ्यताहरू हामीले त्यो जब सेडेन्टरी लाइफ मान्छेले सुरु गरेर बस्ती सुरु गर्यो, अनि हामी सभ्यता सुरु भयो, सिँचाइका सुरु गरे, त्यहीँ बसेर खेती बिउहरू बिउ बिजनहरू लगाए। त्यसो हुँदा बसाइँ सराई भन्नु र नदी किनारमा बस्ने भन्ने अहिलेको बुझाइ के भयो? यहाँ नदी किनारमा बस्नेहरू अनधिकृत बसाइ भयो, किनभने राज्यले अन गर्यो, यो सारा भूमि मेरो हो, यहाँ बसे बापत तिमीहरूले कर तिर्नुपर्छ। त्यो दृष्टिकोणबाट हिजो रस्ती रसाउने, बस्ती बसाउने, घरधुरी कर तिर्ने भन्यो भने त राज्यको पहिलो चाहना त के हुनुपर्थ्यो भण्डारी सर? यहाँ एक धुरी घर बस्यो भने मेरो 10 रुपियाँ बढो, जसरी हामी चाहिँ माइक्रोबसमा चढ्दाखेरि माइक्रोबसको खलासीले पर उभिरहेको देख्यो भने त्यहाँ 20 रुपियाँ बसिरहेको छ भनेर भन्छ उसले, त्यो बसवालाले।
साउ साउ कुमले कुमले साउ कुमले साउ भनौँ न,
यहाँ तपाईँ रिङ रोडमा
त्यसबाट असुल उपर गर्नुपर्छ झर्ने बेला भन्छ।
हो हो। सो त्यसो हुँदाखेरि अघि एउटा अङ्कहरू प्रयोग गर्नुभएको थियो। हाम्रो देशमा अस्ति भर्खरैको जनगणना अनुसार 66,66,900 घरधुरी हो नेपालभरिमा,
66 लाख
66,900। अनि त्यो पछिका दुईवटा अङ्क मैले छोडेँ जनगणनाले भने।
यो जनगणनाले भने हो,
अहिले 70 लाख लगभग पुग्यो होला अथवा होइन 68 लाख 68.5 लाख पुग्यो होला। त्यतिभित्र पहिलाको सरकारले भूमि तथा अव्यवस्थित बसोबासी समाधान समस्या समाधान आयोग एउटा खोलो। उनीहरूले सबैतिर
सङ्कलन गर्यो डेटा।
डेटा सङ्कलन गरे। कहाँबाट? आफैले यहाँबाट सर्वेयर पठाएर होइन, वार्डबाट, वार्डभित्रको पनि वार्डका सदस्यहरूबाट गर्दाखेरि लगभग 12 लाख घरधुरी चाहिँ भूमिहीन र अव्यवस्थित बसोबासीको सङ्ख्या भयो। भनेपछि 12 पञ्चे 60 होइन, 18-19% घरधुरी त त्यस्तो रहेछ। त्यो 12 लाखमा म तपाईँलाई भन्छु फेरि
12 फेरि घर धुरी र 12 लाख त्यो के अलिक बुझिएन नि। घर धुरी भयो 12 लाख,
12 लाख घरधुरी सुन्नु, 12 लाख घरधुरीमा चान्चुन 2.75 लाख चाहिँ नितान्त भूमिहीन।
ए उनीहरूको जमिन छैन।
अब के भयो, 9 लाख, लगभग 9 लाख चाहिँ अव्यवस्थित बसोबासी भयो, 3 लाख चाहिँ के भयो, नितान्त भूमिहीन भयो त्यो वार्डको हिसाबमा। तर अहिलेको यहाँको
9 लाख अव्यवस्थित बसोबासी, 3 लाख नितान्त सुकुम्बासी भनिदिउँ न, अर्थात् केही पनि नभएको।
सुकुम्बासी अहिलेको केही पनि नभएको। तर तपाईँले हेर्दाखेरि अहिले होइन प्रसङ्ग के आइरहेछ भने उसको त ओखलढुङ्गामा 4 रोपनी देखियो होइन, धनकुटामा पनि 17 रोपनी देखियो।
ओहो धनकुटा भने हुनाले म फेरि ओखलढुङ्गा आएको, ओखलढुङ्गा चाहिँ सुकुम्बासी नै हुन्छ नि भने।
ए धनकुटा तपाईँलाई त लगाइदिया मैले, तपाईँलाई लगाइदिया।
ठिक हो, ठिक छ, ठिक छ।
धनकुटा एउटा छ, त्यो हेर्नु भएको छ तपाईँले होइन, छ। तर कहाँ छ? पहाडमा छ होइन। यदि राज्यको पहिलो प्रसङ्ग हिजोको राज्यमा चाहिँ घरधुरी कर लिने हो भने त्यहाँको घरधुरी कर पनि लिने, यहाँको घरधुरी कर पनि लिने, अर्को ठाउँमा रहेछ भने त्यहाँको घरधुरी पनि लिने। खेदेर मान्छे कहाँ जान्छ? यहाँ सुकुम्बासी हुन्छ, अर्को सहरमा गएर सुकुम्बासी हुन्छ, यहाँबाट गएर, अथवा अर्को ठाउँमा पनि होला होइन। हाम्रोमा डेटालाई चाहिँ म्यानेज गर्ने सिस्टम पनि राम्रो छैन देखियो। अहिले मालपोतले त्यो ढङ्गले गर्छ। तपाईँको नामलाई प्रिन्ट गर्ने हो भने मालपोत विभागमा चेक गर्ने हो भने तपाईँको कहाँ कहाँ कति कति जग्गा छ देखिन्छ। यो एउटा समस्या। तर हाम्रो भूमि ऐनले हामीलाई के गर्यो? अहिले पनि यसलाई संशोधन गर्दै ल्याएर तराईमा 10 बिघा होइन, पहाडमा 70 बिघा, ए 70 रोपनी मात्रै।
सत्य हो।
70 रोपनी भनेको 13 पञ्चे 65, 5.5 बिघा मात्रै। तर तपाईँलाई ओखलढुङ्गाको होइन रामपुर टारमा 70 रोपनी छ भने त अछै होला होइन।
यो भेदभाव यो किन? यो
माथि पातालेको उकालोमा चाहिँ नि त्यहाँ जङ्गलतिर तपाईँ 70 रोपनीको अर्थ छ त। तर तराईमा पहाडको 70 रोपनी भन्नु तराईको 10 कट्ठा बराबर, 10 कट्ठा भन्दा पनि खत्तम पहाडमा हुँदैन उब्जनी। भनेपछि हामीले भूमि एउटाले कति चर्चाउन पाउने यो कुरामा पनि वैज्ञानिक कुरा छैन हामीसँग, भनौँ न व्यवहारिक कुरा छैन।
भनेपछि भूमि सम्बन्धी हामी कहाँ त्यो समस्या छ, अर्थात् भूमि सम्बन्धी ऐन अर्थात् राज्यले तय गरेको नीति नियम ऐनहरू संवैधानिक प्रावधान नै त्यो समस्याग्रस्त रह्यो।
हरेक समस्याहरू हाम्रोमा छ। सिलिङ तोक्ने कुरै तराईमा एउटा गर्नु पर्यो, व्यवहारिक रूपले गर्नु पर्यो। हिजो त 25 बिघा थियो, घटाउँदा घटाउँदा 10 बिघा होइन। अब ruling class produces always the ruling ideas भन्छ नि कार्ल मार्क्सले होइन। आफै सत्तामा छ, आफै चाहिँ नि कानुन बनाउने भएपछि त होइन, आफ्नै जग्गा तराईमा बिर्ता थुप्रो छ, अब कहाँ चाहिँ नि घटाउने, कसरी घटाउनु? नभए पहाडको सिलिङ अनुसार तराईमा 10 कट्ठा 1 बिघाभन्दा बढी चाहिँदै चाहिन्न। त हाम्रोमा व्यवहारिक रूपले समस्या समाधान गर्ने कुरै छ, त्यो चलनै छैन। कमैयाहरू हेर्नुहोस् न, एउटा कमैया परिवारले कति कति चर्चिन्थ्यो? 4 बिघा। 4 बिघा खेती एउटा कमैया परिवारले उकासी दिनु पर्थ्यो मालिकहरूको, ऋण नतिरे बापत ब्याज मात्रै छुटाउनेमा, कटाउनेमा। त हामीसँग भूमि सुधार ऐन थियो, भूमि सुधार नियम थियो। 4 बिघाबाट ल त्यसलाई मोही करार गर्न सक्थ्यो मन्त्री परिषदले। 4 बिघाबाट 2 बिघामा 50% गर्दा 2 बिघा हुन्थ्यो, 25% गर्दा 1 बिघा हुन्थ्यो, 12.5% गर्दा पनि 10 कट्ठा पाउँथ्यो। के गरे? होइन, उनीहरूलाई अन्यत्र बसाउने भने त्यहाँबाट निकाले, ऋण चाहिँ मिना गरिदिए। अब सालघारीमा लगेर चाहिँ नि 4 कट्ठा, 2 कट्ठा, 3 कट्ठा, कसैको निलो कार्ड, कसैको रातो, कसैको पहेँलो कार्ड गरे। त्यतैबाट पनि अरू खोला किनारतिर मान्छे सरे, त्यहाँ त केही पनि हुँदैन। सारा मौकालाई, सारा अवसरहरूलाई, सारा कुराहरूलाई काठमाडौँमा केन्द्रित गर्ने, सहरमा केन्द्रित गर्ने बसाइँसराईको प्रसङ्ग। अनि मान्छे त अवसरका खोजी र एउटा एक किसिमको सुख र राम्रो जीवनको खोजीमा जान्छ, होइन भने यस्तो दुर्गन्धित। अहिले बागमती किनारमा तपाईँ हिँड्नुहोस्, ढल गनाएर होइन, त्यहाँ बस्ने र मान्छेलाई त जहाँबाट जन्मियो, जुन जरा हो त्यसैको माया लाग्छ।
गन्ध छ, बस्न सकिँदैन, दुःखको उपज हो, दुःखले त्यो बाध्यात्मक अवस्थामा।
दुःख दुःख हो, सब बाध्यात्मक रहर हो भन्दाखेरि अब मैले अब तपाईँलाई एउटा वाक्यमा एउटा भन्छु, बोलाइहाल्नुभयो।
त केही सर यसैमा कृपया कृपया कृपया
त्यो युरोपमा 19औँ शताब्दीको सुरुमा यही समस्याहरू भयो। सहरीकरण बढ्यो, केही उद्योग कल कारखानाहरू बढे, गाउँबाट सहरमा बस्ती आउन थाल्यो, माइग्रेसन भयो, रुरल टु अर्बन माइग्रेसन, जसरी हामीले अहिले यहाँ भोगिरहेछौँ। भोगेपछि के भयो? जनसङ्ख्या नयाँ अनुहारहरू आए, नयाँ जँड्याहरू आए, नयाँ जुवाडेहरू आए, नयाँ लफङ्गाहरू चाहिँ झगडा गर्ने आए, किनभने मजदुरी गर्न थाले। डेरा भाडामा त्यो युरोपमा, खास गरेर जर्मनीतिर, फ्रान्सतिर, इङ्ल्यान्डतिर। अनि ओहो नयाँ विकास जस्तो औद्योगिक कल कारखाना पनि बढिराखेको छ, सहरीकरण बढिराखेको छ, प्रगति जस्तो देखिया छ, तर सामाजिक लफडाहरू, प्रोस्टिट्युसन बढिरहेछ होइन, अल्कोहलिजम बढिरहेछ, अपराधहरू बढिरहेछ, बिहान बेलुका झगडा, यो के हो? बालबच्चाहरू चाहिँ कारखानामा काम गर्ने चाहिँ नि बाल मजदुरहरू बढिराखेको छ होइन। चार्ल्स डिकेन्सको उपन्यास छ डेभिड कपरफिल्ड, डेभिड भन्ने बाल मजदुर हो होइन। अनि त्यहाँबाट समाज वैज्ञानिकहरूले के गर्यो, यो समाज कस्तो हुँदैछ, प्रगति पनि भइरहेछ, समस्या पनि बढिरहेछ। ल समाजलाई एउटा व्यवस्थित अध्ययन गर्ने शास्त्र सोसियोलोजी भन्ने स्थापना गरौँ। सो साइन्टिफिक र सिस्टमेटिक स्टडी अफ सोसाइटीका लागि गरौँ। यहाँ त हाम्रोमा अब उखालो खेदो, यो हाम्रो भनौँ तिम्रो भनौँ, हाम्रोमा त्यो हुँदा शिक्षाको विकास, ज्ञानको विकास, योतर्फ पनि हाम्रोमा ध्यान छैन। त्यति भने अब अरू प्रश्न
सर, अब तपाईँसँग म कहाँ प्रवेश गर्छु भने विक्रम सम्वत 2021 सालमा भूमि सुधार सम्बन्धी एउटा ऐन आयो होइन, राजा महेन्द्रको पालामा।
आयो।
त त्यसमा त्यो भूमि सुधार सम्बन्धी ऐनले जो भूमिहीन थिए, जग्गा जमिन विहीन मानिस थिए अथवा मोही थिए, जो उनीहरूले जो कमाउँथे अथवा त्यो वितरण र हजारौँ हजार बिघा, हजारौँ डाँडा काँडा पुरै रोपनी नै साराका सारा जिल्लै जस्तो एकजनाका हुने, त्यस्तो प्रावधानबाट त्यो भूमिहीन गरिब दिनदुखीलाई केही राहत भयो कि भएन? के त्यो भूमि सुधार ऐनले केही सुधार गरेको थियो? के इतिहासको त्यो कालखण्ड यसो सुनौ त।
यो बहुत इन्ट्रेस्टिङ प्रश्न हो यो भण्डारी सर। एउटा स्पष्ट देखिने उद्देश्यहरू हुन्छ, अर्को अन्तर्निहित उद्देश्यहरू हुन्छ। नेपालमा भूमि सुधार सुरु गर्नमा
छोटोमा भन्नुभयो भने तपाईँसँग म धेरै विषय उठान गर्ने तृष्णा छ मेरो आज।
युएसको त्यो कम्युनिस्ट विरोधी, कम्युनिस्टको एक्सपान्सनहरूलाई रोक्ने एउटा पोलिटिक्स भूमि सुधार सुरु गर्नमा, त्यो योजना सुरु गर्नमा युएसको पनि मद्दत छ। उनीहरूकोमा चाहिँ त्यो देखिन्छ नै, उताको लिट्रेचरहरू पनि मैले पढेँ होइन। तर यहाँ के भयो, जस्तो वीरता उन्मूलन भयो अलिकति अगाडि नै 13 सालमै 15 सालमै, अनि 21को भूमि सुधारले किपट उन्मूलन गर्यो, र जग्गाहरू भनेको रैकरमा मात्रै, गुठीको अहिले ठिकै छ धार्मिक प्रयोजनको लागि, अब चाहिँ नि रैकरमा सबै परिणत गर्नु पर्यो। इन्डिभिजुअलहरू चाहिँ नि भूमिका स्वामी हुने भयो। अब यहाँ फिलोसफिकल क्वेसन चाहिँ यहाँनिर आउँछ। यो धरतीले जन्माएका सन्तानहरू भनेर हामीले पूजा गर्ने गरेको, जोसुकैले गर्छन्, कोही हरिद्वार जान्छन् त्यहाँ पूजै गर्छन् होइन, हाम्रो त यतै रहेछन् इष्टदेवता भन्छन्, वस्तु पनि त्यतै लगेर बजाउँछन्, कोही यो जङ्गलमा भन्छन् बाख्रा कुखुरा लान्छन् तिनीहरू चाहिँ बुझाउँछन् खान्छन् होइन, भूमिको पूजा गर्ने आफ्नो आफ्नो छ। तर त्यसैको चाहिँ प्रमाणपत्रधारी धारण गर्ने र यो मेरो हो भनेर भन्ने र दशौँ बिघा हुनेले चाहिँ एकै फुट अर्काको नाममा नछोड्ने होइन, अनि अलिकति चाहिँ 4-5 धुर हुनेले चाहिँ उठीबास हुनुपर्ने कुराको सुरुवात चाहिँ त्यहाँबाट हुन्छ। तर लार्जर विश्व वैश्विक राजनीतिमा हेर्दाखेरि चाहिँ कम्युनिस्ट एक्सपान्सन रोक्ने, भूमिको समान वितरण गर्ने, समान भयो त होइन, समानतापूर्ण समाजको, शोषणरहित समाजको सिर्जना गर्ने पञ्चायतको छ नि होइन, थियो नि, भयो
पञ्चायतको फिलोसफी त्यो थियो, शोषणरहित समाजको सिर्जना गर्ने भनेर
त भएन। अनि कल्याणकारी राज्यको भो त भएन। सो त्यति बेलादेखि समस्या समाधान गरौँ भन्दाखेरि चाहिँ समस्या चाहिँ अरू थपिँदै झिकिँदै गलगाँडभन्दा थपिँदै गलगाँड हुँदै आयो के आयो।
गयो।
अब यस पछाडि चाहिँ सुकुम्बासी समस्या समाधान आयोगहरू गठन भए, अनेक भए, हामीसँग तथ्याङ्क सङ्कलन गर्ने चलन छैन। नभए योभन्दा अगाडि अस्ति म फेरि भन्छु, भूमि समस्या तथा अव्यवस्थित बसोबास समस्या समाधान आयोग जो गठन भएको थियो र उसले सङ्कलन गरिराखेको थियो डेटा, त्यो डेटा मैले 12 लाखको लगभग तपाईँलाई भने, त्यसमध्ये 3 लाख चाहिँ पूर्णतः सुकुम्बासी भनेर भने, 12 लाख चाहिँ अव्यवस्थित र सुकुम्बासी। त्यसमा तराईका 753वटा पालिकामा उनीहरूले डाटा सङ्कलन गरिरहेको थिए, त्यसमा तराईका 60वटामा उनीहरू पसेकै थिएनन्।
ए बसेन गएनन्,
र हिमाली क्षेत्रको पालिकाहरूमा पनि उनीहरू पस्न सकेकै थिए, उनीहरू त्यहाँकाहरूले पनि पठाएकै थिएनन्। भनेपछि यो हचुवा होइन, पालिकाले पठाउनु पर्यो नि त डाटा यहाँ, अनि यहाँनिर सेन्ट्रल इन्टिग्रेटेड हुन्छ, डेटा इन्टिग्रेट हुन्छ, पालिकाले वार्डहरूले पठाउनु पर्यो।
के हचुवा हो यो?
तराईका 60वटा पालिका कसैले पनि पठाएनन्। सबैभन्दा विकराल समस्या तराईमा छ वास्तवमा, होइन, त्यो पठाएन।
भनेपछि त्यो तपाईँले भनेको 11.5 लगभग भन्दा बढी छ यसको अर्थ,
अब 60वटा 753मा बढी छ, 14-15 होला होइन, किनभने तराईमा चाहिँ बढी छ नि त, अव्यवस्थित बसोबास पनि त्यहीँनिर छ।
14-15 लाख
तराईमा त हामीले पञ्चायतकालमा हेर्दाखेरि त कुनै एउटा जमिनदारको जमिनभित्र उहाँको जमिन, उहाँको चाहिने त्यो भित्र कुनै कुनै वार्ड हुन्थ्यो के। जस्तो म निर्वाचन क्षेत्र निर्धारण आयोगमा काम गर्दाखेरि मैले थाहा पाएँ, कतिपय जिल्ला, तराईका कतिपय जिल्लाहरूमा एउटा गाविसको प्रधान पञ्चको वार्ड अर्कै गाविसभित्र छ के, किनभने त्यहाँ उहाँको जग्गा छ अनि त्यहाँ उहाँले बस्ती बसाउनु भएको छ। बस्ती बसाए पनि ती भूमिहीन खेतीहर मजदुर मात्रै हुन्। ती भूमिहीन खेतीहर मजदुरहरू चाहिँ भोटर त हुन् नि त। सो आफ्नो गाउँ पञ्चायतको वार्ड, आफ्नो गाविसको वार्ड त्यहाँ लगेर राख्ने हो। पहाडमा एकदम थोरै थोरै छ यस्तो समस्या, तराईमा धेरै छ। अहिले पालिका बनाउँदा पनि साह्रै गतिलो त बनाएनन् होला, त्यस्तो होला एउटा पालिकाको एउटा सानो, अब अहिले त वार्ड एकदम सिङ्गो गाविसलाई वार्ड बनाएको हुनाले त्यो समस्या छैन होला, तर पनि त्यस्तो थियो। त्यसो हुँदा अव्यवस्थित बसोबास र भूमिहीन हुनुको समस्या चाहिँ अझ तराईमा छ। ती पनि तराईमा त अवसर छैन, अलिकति कम छ, खेतीहर मजदुरको रूपमा अलिकति भारततिर जानु पर्यो, त्यो तपाईँले अध्ययन गर्नुभयो भने थाहा पाउनुहुन्छ। होइन, नेपालमै दुःख गर्छु भन्नेहरू आउँछ काठमाडौँमा अथवा विराटनगर जस्तोमा, पोखरा जस्तोमा, हेटौँडातिर सहरी क्षेत्रमा जान्छ हो।
सहरी क्षेत्रमा जान्छ।
सो यो एउटा जटिल समस्या हो। तपाईँ नागरिक हो र हरेक नागरिकलाई करको दायराभित्र चाहिँ समाहित गर्नु राज्यको धर्म हो भनेदेखि कति छ जग्गा, जग्गाको सिलिङ कति हुनुपर्ने, तराईमा कति हुनुपर्ने, पहाडमा कति हुनुपर्ने, हिमालमा कति हुनुपर्ने।
त्यो जग्गाको जुन हदबन्दी लगाइयो नि 21 सालको भूमि सुधार ऐन 2021 सालपछि त्यो जमिन कसले प्राप्त गर्यो?
अनि हदबन्दीमा
जुन हजारौँ हजार बिघा वा हजारौँ रोपनी हुने जो धनी मानी थिए अर्थात् भूमिपतिहरू थिए, त्यो हदबन्दी लागेपछि त्यो जमिन कहाँ गयो, कसरी वितरण गरियो तपाईँको अध्ययनमा?
वितरण नभएको होइन, मोहियानी सुरु भयो, मोहीहरूको अधिकारमा मोहीहरूले पनि लगे।
एक हिसाबले त्यो कदम के ठिक थियो कि गलत थियो भन्नु त?
सुन्नु न, अव्यवस्थित होइन, धेरैवटा झ्यालहरू खुले नि त। तपाईँ उद्योग धन्दाको रूपमा राख्नुहुन्छ भने जति पनि राख्नु हुन सक्ने भयो। तपाईँले इटहरीबाट पश्चिम लाग्ने बित्तिकै टासी रिजाल इन्डस्ट्रिज देख्नुहुन्छ
नगेन्द्र प्रसाद रिजालको सन्तान
र भुटानको राजपरिवारको होइन छ, यस्तो कति छ कति छ।
राजपरिवार मिलेर गर्ने
तर
होइन, उद्योगहरू अर्थात् त्यो प्रयोजनका लागि जमिन प्राप्त गर्ने, तर उसले त्यो काम गरेन भने फेरि राज्यमा फर्किने त्यो प्रावधान पनि।
उद्योग धन्दा उद्योग एक त थियो, तर त्यसरी त्यो त लागू भएन नि त, किनभने राज्य त आफै आफ्नै अधीनमा छ होइन। अनि बाँझो जमिन बढ्यो, अब अव्यवस्थित त बसोबास त बढ्यो बढ्यो, बाँझो जमिन बढ्यो बढ्यो। एब्सेन्टी ल्यान्डलर्डिजम भन्छ।
त बाँझो जमिनमा के गर्नुपर्छ तपाईँ?
सुन्नु न, भन्छु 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 भन्छु,
जस्तो अब नागरिक छ, काम गर्दैन, विदेशी तयार छ, घर ताला लगाइरहेछ, बाँझो राखेर हिँड्छ, अब सरकारले के गर्ने?
एब्सेन्टी ल्यान्डलर्डिजम अथवा एब्सेन्टी टेनरसिप बढ्यो। हामी सबै तपाईँको ओखलढुङ्गामा होला, मेरो धनकुटामा होला, म नर्वे मेरो पनि देखाउन लैजाउँला, मेरो पनि हराभरा छ, यहीँ एकछिनमा सकेपछि पनि देखाउन सक्छौँ होइन।
तर मेरो त हराभरा छ है, बाँझो छैन मेरो जमिन चाहिँ।
अनि एब्सेन्टी जस्तो नर्वेमा, म नर्वे पढेँ, नर्वे पनि बसेँ होइन। पढाइका क्रममा त्यहाँ भूमिको के छ मान्छेहरूसँग कुरा गर्थेँ, यहाँबाट गएकाहरूसँग पनि कुरा गर्थेँ, त्यहीँ बसोबास गरिराखेका। नर्वेमा तपाईँले जग्गा ओन गर्नुहुन्छ, तपाईँको स्वामित्वमा भएको जग्गालाई राम्रोसँग चर्चिनुभयो, उत्पादनशील बनाउनु भयो र त्यसलाई गार्डनको रूपमा चाहिँ नै गरिरहनु भयो भने तपाईँले मालपोत थोरै तिर्नुपर्छ।
बाँझो रहे
बाँझो रहे तपाईँको 3-4 गुणा बढी तिर्नुपर्छ।
हो, यो नेपालको राज्यलाई पनि यो एक हिसाबले उदाहरणीय रहेछ।
अनि यहाँ मैले पहिलादेखि नै भनेको, सुरेन्द्र पाण्डेजी अर्थमन्त्री हुँदाखेरि जमिन चाहिँ बाँझो छोड्नेका जमिन राज्यले लिन्छ भन्नुभयो। मैले झल्यास सम्झेँ, भनिनँ, सम्झेँ। हामीलाई भन्ने त्यस्तो मञ्चहरू पैदा हुँदै प्राप्त हुँदैन, फोरमहरू प्राप्त हुँदैन। ओहो, नर्वेमा चर्चाउनेको थोरै मालपोत छ, बाँझो छोड्ने त्यतिकै हेरचाह नगरी छोड्नेको चाहिँ बहुत धेरै मालपोत छ, ट्याक्स तिर्नुपर्छ। भनेपछि उनीहरूले ट्याक्स तिर्नु राम्रो कि त्यहाँनिर केही चाहिँ गर्नु राम्रो भनेर त्यो क्यालकुलेसन गरेर गर्छन्।
मतलब त्यो वैज्ञानिक भयो, त्यो त्यसले प्रेरित गर्छ मान्छेलाई, बाध्य पार्छ,
त्यो वैज्ञानिक यसो उसो राज्यको कर तिर्नु पर्यो। अब एउटा पोइन्ट तपाईँलाई भन्छु, यतिका कुरा यो भूमि र अव्यवस्थित समस्या समाधान आयोगले यो डेटाहरू लिइरहँदाखेरि उसले एउटा सोल्युसनको कुराहरू के पनि म कन्भिन्स भएको कि यत्रो 12-13 लाख अव्यवस्थित बसोबासीमा 3 लाख चाहिँ नितान्त भूमिहीन छन् भने भूमिहीन हुनुको पनि पहाडमा 5 रोपनी भएर त्यसलाई पनि भूमिहीन नै भन्ने हो। हिमालतिरको पनि सङ्कलन भएको छैन, हिमालतिर पनि दशौँ रोपनी हो भने त्यो पनि भूमिहीन जस्तै हो।
मतलब त्यसबाट केही चल्दैन, गुजारा चल्दैन।
उत्पादन छैन, गुजारा चल्दैन। यो त गुजारा गराउने नै हो। बागमतीको दुर्गन्ध कसैलाई चाहिँ सुँघ्ने होइन, सुँघेर बस्ने, त्यहाँ बच्चा हुर्काउने कसलाई रहर होला?
भनेपछि ती सुकुम्बासी नै हुन् भन्ने तपाईँको धारणा, मतलब त्यो बागमती किनारामा अथवा मनोहरा किनारामा, सिनामङ्गलमा जो जहाँ बसेका छन् हुकुमवासी होइनन्, सुकुम्बासी नै हुन्, दुखी हुन्।
होइन, एउटा हो सुकुम्बासीको परिभाषा बसेपछि द्रव्य तिर घरधुरी अनुसार हिजो रस्ती रसाउने बस्ती बसाउने जुन पोलिसी थियो राज्य अहिले पनि करिब करिब त्यो अर्थमा मात्रै। अब हेर्नुहोस्, अव्यवस्था
मतलब सामन्ती सोच त्यसबाट मुक्त भएन राज्य, निरन्तर शोषकको रूपमा आफूलाई स्थापित गरिरह्यो, निरन्तरता दिइरह्यो।
भएन। अब अर्को कुरा भन्छु अनि यो कुरा पनि सम्झाउनु होला भन्छु ल। यो 9 लाख 10 लाख जो अव्यवस्थित बसोबास छ उनीहरूले त रोपनी मात्रै छैन, यस्तो त सहर र तराईतिर बढी छ होइन। अनि बिघाभन्दा बढी पनि अव्यवस्थित रूपमा बसेको छ, 30 साल 35 साल 36 सालदेखि बसेको, फाँडेर झोडा फाँडेर बसेको अहिलेसम्म प्रमाण छैन, प्रमाण पूर्जा लिएको छैन, आन्तरिक रूपमा किनबेच हुन्छ। धरानमा त्यस्तो होइन बस्ती छ, सेउती खोला पारी उता परेको चाहिँ नि सर्दु होइन, सेउतीतिरको त्यो बिचको टापुतिर भनेपछि कति एउटालाई घडेरी कति चाहिन्छ र सामान्य गार्डन कति चाहिन्छ? ल 2 रोपनी, 3 रोपनी, 4 रोपनी, 5 रोपनी छोडिदिएर सुन्न, वितरण गर्ने होइन, रोपनी बराबर यति पैसा तिर, अब राज्यले तिमीहरूलाई धनी पूर्जा, जग्गा धनी पर्जा, प्रमाण पूर्जा प्रदान गर्छ भनौँ भने त्यति बेला त्यसमा काम गर्ने भूमिका टिमहरूले, भूमि विज्ञका टिमहरूले कम्तीमा 3.5 खरब रुपियाँ राजस्व सङ्कलन हुन्छ योबाट।
मतलब के राज्यले वितरण गर्ने?
यसलाई व्यवस्थित गर्ने हो भने सिधै बसिराखेको छ, राज्यले उठाएर खेद्न सक्दैन। तर अब यो प्रमाण पूर्जा हुन्छ भनेको त ऊ त अहिलेको समाजमा के गर्न सक्ने भयो? अहिलेको समाजमा ब्याङ्कमा
कहाँ खेद्न सक्दैन, खेद्न सक्दो रहेछ त, भाग गए त।
है त्यही
अहिले तपाईँ बागमती किनारामा मनोहरामा त्यो गरेर सारेका सारै छन् सामान, लाखौँका सामान।
9 लाखको कुरा गरिराखेको, यहाँ 360 होइन 80-90 घरको कुरा गरे होइन यो।
ए यहाँ 3500।
त्यसैले यो उठाएको के हो? उनीहरू कहीँ त बस्छ, कहीँ त बसेको छ। सो तपाईँले 3-4 खरब चाहिँ सङ्कलन गर्नुभयो भने हाम्रो ऋण कति छ, आन्तरिक ऋण कति छ, यहाँ कर्मचारीलाई पेन्सन खुवाउन होइन, कर्मचारीलाई पेन्सन खुवाउन, उनीलाई सुविधा दिन समेत पनि राज्यले आन्तरिक ऋण लिनु परेको स्थिति होला। बोल्दैनन्, बाहिर हुँदा बोल्न पर्छ। अहिले अर्थमन्त्रीजी त्यति बोल्न सक्नुहुन्न, भण्डार खाली छ, हरेक छ होइन। सो तपाईँले तिर्न सक्नुहुन्न। त्यसैले उपयोग कसरी गर्ने हो सकारात्मक ढङ्गमा यसरी जाने होइन।
सरसँग म एकदम छोटो छोटोमा प्रश्न उठान गरेँ है त।
सुन्नु, अर्को एउटा भन्छु अघि सामन्तलाई चाहिँ मेरा प्रजाले खाए कि खाएनन् भन्ने चिन्ता हुन्छ।
जस्तो
त्यसैले बस्ती बसाएको पहिला बर्माबाट आए, चितवनतिर बसे, चितवनतिर बसाउने क्रममा पहाडबाट झरेर पनि बसाए होइन, बर्माबाट ल्याए, फकाए, फर्काइ फर्क नेपाली तिमीलाई डाक्छ हिमाली गीतै गाए, आउनेहरूलाई चाहिँ सैनिकहरू त्यसरी आए, उनीहरूलाई बस्ती बसाए। एउटा पुरानो कुन छ नि होइन, सबैका घरमा धुवाँ नआइकन अरूले खाए भनेर सबैले खाए भने, अरूले खाएपछि मात्रै खाना राजाको हुन्।
मल्लकालीन मल्ल
सामन्तवादमा चाहिँ अरूले खाए खाएनन् थाहा, त्यो याद हुन्छ र माया हुन्छ।
ख्याल गरी, माया ख्याल गरी।
पुँजीवादमा त्यो पुँजीवाद बडो निर्दयी हुन्छ,
अहिले हामी त्यही कुरो
असाध्यै निर्दयी हुन्छ। यिनीहरूले कहाँ जान्छन्, कहाँ खान्छन्, के खान्छन्, त्यो माया ममता स्नेह हुँदैन। त्यसमा पनि यो नव उदारवादी पुँजीवाद हो। त्यसैले अहिले अब यो त्यो विचार र दर्शनको दृष्टिकोणबाट हेर्नुभयो भने पनि माया ममता स्नेह छैन, एम्पेथी सिम्पेथी भन्ने अब नेपाली समाजमा हामीमा छैन।
सहानुभूति
अर्का हामी त कोही ठोकिएर लड्यो भने खित्का छाडेर हाँस्ने प्राणी हौँ नि त।
गौरव गर्ने, अर्को दुखी हुँदा आफू खुसी हुने।
यो हामी गौरव होइन, परपीडन सुख, अरूलाई पीडा दिएर सुखानुभूति गर्नेहरू हौँ हामी। आत्मपीडन सुख त छँदैछ होइन। अब यो साइकोलोजीबाट आउँछ। ल अब तपाईँ अरू प्रश्न गर्नुहोस्।
अब तपाईँले नि यो जो अहिले यसो म के सम्झना गरेँ भने विगतमा प्रयत्न त भएको तर यथेष्ट भएन भन्ने तपाईँको पनि आशय रह्यो नि त होइन। जस्तो त्यो भूमि सुधार ऐन 21 होइन, वर्ष भयो, तर यो पछिल्लो समय ल हिजो त पञ्चायतले सकेन, निर्दलीय व्यवस्था थियो, बहुदलीय व्यवस्था देशमा 46 सालमा आयो, 47 सालमा सुकुम्बासी समस्या समाधान समिति भनेर गठन भएको रहेछ।
62 वर्ष भयो, 62 वर्ष भयो।
आज 36 वर्ष प्लस भयो। अनि तपाईँ हामी झन्डै झन्डै काठमाडौँ पढ्न आएको उस्तै उस्तै बेला होला, म त 40 सालमा काठमाडौँ पढ्न आएको, त त्यस बेला त यसरी सुकुम्बासीहरू त यो खोला किनारामा जता पाए त्यतै त्यही अनामनगर भन्ने पुरै खोला थियो, थिएन। अनि यो कहाँ नाम न अनामनगर, यो काठमाडौँका धेरै ठाउँहरू मतलब सार्वजनिक जमिनको रूपमा थिए, ऐलानी थिए।
त्यो नाम नभएको हुनाले अनाम थिए,
त अहिले जो जो जुन ढङ्गले सुकुम्बासीहरू देखिएका छन्, तपाईँकै भनाइअनुसार झन्डै 15 लाख प्लस जस्तो मानिस अहिले पनि सुकुम्बासीको अथवा जग भूमिहीन जमिन अव्यवस्थित बसोबास प्रमाण छैन त्यस्ता खालका छन्।
अव्यवस्थित बसोबास, प्रमाण छैन,
त यो तर गरी खाएका छन्।
तर धनी छन्, गरी खाछन्।
तर अब सरकारले के ठान्यो भने यिनीहरू हाम्रा लागि समस्या हुन्, समस्याग्रस्त हुन्, यिनलाई यहाँबाट विस्थापन गर्नुपर्छ भन्ने सरकारले ठान्यो
मान्नुपर्ने चाहिँ अवसर हो, अवसर ठान्नुपर्ने।
अवसर। तर अब यो यसलाई कसरी समाधान गर्ने त? अघि तपाईँले विभिन्न डेटाहरू पनि भन्नुभयो, सुकुम्बासी शब्दको प्रयोग यो यसरी सुरु भएको, सिक्किम लिम्बूहरू नै हौँ हामी भन्छ तपाईँले भन्नुभयो नि, सुकुम्बासी त्यो दिने, किनभने सिक्किमतिर गए तिर्न नसक्ने भएपछि अनि सुकिम गयो, सुकिम भनेर यता लेखो, उसले कर चाहिँ पाएन, अनि त्यो सुकुम्बासी भन्न थाल्यो पछि भनेर, अर्थात् सिक्किममा बसोबास गरे हुनाले सुकुम सिक्किम सुकुम करछुटवाला घरधुरी करछुट, यसरी सुकुम्बासी भयो भन्ने एउटा नयाँ शब्द कोइन गरिदिनु हो, धन्यवाद छ तपाईँलाई।
हामी लिम्बू नै रहेछौँ, सुकुम्बासी शब्द दिने, सुकिम सुकिम भन्थे सुकुम्बासी, छुट, कर छुट, कर छुट, घरधुरी कर छुट,
त अब यो जो जति मानिस अव्यवस्थित बसोबासी छन्, भूमिहीन छन्, सुकुम्बासी छन्, अब राज्यसँग खास सम्पत्ति पनि छैन, भूमि पनि मानिसको टुक्रा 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 छ। अब तराईमा बस्ने 10 बिघा छ, पहाडवाला 70 रोपनी छ, ऊ आफै सुकुम्बासी हुने अवस्थामा पहाडका सारा मान्छे पुगे। कसरी समाधान गर्ने, के राज्यले के दिने, कसरी वितरण गर्ने?
खान पुग्दैन।
अब यो गर्छु भनिरहेछ बालेन्द्र सरकारले, त्यो भनिएका सुकुम्बासी दन्नादन छोडेर हिँडिसके, त्राइमाममा होस् अथवा जेसुकैमा होस्, गललल ताली पिटेका छन्, काङ्ग्रेस कम्युनिस्टवालाहरू वक्तव्य जारी गरेका छन् कोठामा लुकी लुकी। त यो अब के गर्ने बताउनुहोस् त?
होइन, हामीसँग इन्फर्मेसन हुनु पर्यो, त्यो इन्फर्मेसनलाई प्रोसेसिङ गर्ने क्षमता पनि हुनु पर्यो। बागमती किनार भनेर हामीले एउटै गोलमटोलमा भन्यौँ, त्यहाँ उनीहरूलाई पनि एकै ठाउँमा राख्यौँ, होइन? त्यहाँ चार खालका होलान् भन्ने लाग्छ।
सबै लगाइदिइसक्यो, सब प्रहरीले गएर लगायो, कहाँ कता भागे त्यो त सबै।
ठिक छ, 69 सालमा पनि लखेटेको पछि आएर बसेका हुन्। अब यो क्रम चाहिँ घट्दैन, फेरि ड्युटी पनि गर्न सक्दैन, होइन? तर यो एउटा इन्डिभिजुअल केस मात्रै हो। राज्य भन्यो भने हामी नेपालभरिको गर्ला कि भन्ने सोच्छौँ, तर त्यहाँ केही पनि नभएको पनि होला, नेपालभरि केही पनि नभएको। अर्को गुजारा नचलेर आउनु परेकाहरू पनि होलान्, होइन? अर्को त्यहाँ बस्न थालेपछि केही कमाइ गरौँ, ऋण धन गरौँ, हामी त नाता प्रणालीमा छौँ देश, होइन? केही मागेर कसैले माया गरेर विदेश गएर सुन लाउनेहरूले चाहिँ नि त्यहाँ जुलुस निकाले भनेर सुनका पनि हिसाब गरे, सुन कसका कति रहेछन् अहिले बल्ल देखियो, होइन? हामी बेहोस हुनु मात्रै बाँकी रह्यो, त्यो फरक कुरा हो, होइन? तर हामी आरिसे हौँ, अर्काको सुन देखेर हारिस गर्छौँ, अर्काको दुःख देखेर चाहिँ खुसी हुन्छौँ, होइन? अनि अलिअलि धेरै चाहिँ बिचौलिया टाइपका पनि होलान्। धनकुटामा कति रोपनी छ भनेर देखिएका, अरू ठाउँमा कति रोपनी 19-20 रोपनी देखिएका जग्गा बिचौलिया हुन् कि। आखिरी राज्य भन्ने हाम्रो कति कमजोर हुँदै गयो नेपालमा भनेदेखि यो काठमाडौँ जस्तो राजधानीलाई पनि व्यवस्थित गर्न सकेन। घडेरी दलालहरूले नै यसको प्लानिङ गरेको हो, होइन? एउटा वाक्यमा भन्छु, तपाईँ हुनुहुन्छ, सरकारले पनि सुन्छ, अथवा योबाट भनौँ न, विदेशका सहरहरू हामी गयौँ, तपाईँ पनि जानुभयो, त्यहाँ एउटा सेन्ट्रल भन्ने हुन्छ, न्युयोर्कमा पनि छ, टोकियोमा पनि छ, लन्डनमा पनि छ, होइन, प्यारिसमा पनि छ, ग्रिसमा, एथेन्समा पनि, जहाँसुकै रोममा पनि छ। हाम्रो त्रिपुरेश्वरलाई केन्द्र बनाएर, त्यसलाई सेन्टर बनाएर त्यहाँदेखि दक्षिण गोदावरीतिर, त्यहाँदेखि उत्तर बुढानीलकण्ठतिर, त्यहाँदेखि पूर्व चाहिँ उता धुलीखेलतिर, त्यहाँदेखि पश्चिम थानकोटसम्म हामी रिङ रोड छँदैछ, त्यहाँदेखि क्रिस क्रस गरेर चौबाटो गरेर चाहिँ मेट्रो बनाउन सक्यौँ, ट्राम बनाउन सक्यौँ। कति गजब हुन्थ्यो, सहर हुन्थ्यो, मेट्रोपोलिस जस्तो हुन्थ्यो, होइन?
सपना त देख्न पाइयो, तर अब स्रोतै सिद्ध्याइसके सबै, यतै लोट उतै लोट, 30 खर्ब त ऋणैमा राज्य गइसक्यो भन्छ, यहाँ भाडा के अरे मान्छे गुजाराका लागि विदेशीका विदेशी छन्।
अनि त त्यही सपना। अनि दोष चाहिँ हो, त्यही विदेशबाट आएर कति होटलमा पैसा तिर्ने भनेर पनि त्यहाँ बागमती किनारमा बसेको हुनसक्छ। उसको आर्थिक क्षमता अवस्था के छ त्यो पनि स्टडी गर्ने हो। कर्मचारी छ कि, कहीँ केही छ कि, विदेश गएको छ कि, माइग्रेसनले यो समस्या सुरु गरौँ। हामीसँग शास्त्र पनि छैन, नयाँ ढङ्गले सोच्दैनौँ। यही अवसर हो। फोहोरमा मोहर भनेर एकचोटि सुरु गरेँ केशव स्थापितजीको पालामा, होइन? फोहोरलाई पेलेर मोहर बनाउने। त यो सुकुम्बासीलाई तपाईँले भन्नुभयो नि समस्या, खतरा समस्या, यिनीहरू उठाएपछि चाहिँ काठमाडौँ समस्या सफा हुन्छ भने जस्तो त्यो हो र होइन। एउटा नीतिहरू बनाउनु पर्ला।
अगाडि बढ्न पर्ला। डेटा त्यही मध्ये पनि कति घर छ त स्पष्ट पार्न पर्यो नि त, कहाँ कहाँ जग्गा हुने कति छन्, यो पनि यसमा सार्वजनिक सुनवाई गरेर सबैलाई थाहा दियो भने तपाईँलाई भनौँ, बागमती किनारमा बस्ती उठाएकामा हामी नेपालीभन्दा पनि अमेरिका बस्ने साथीहरू चाहिँ बढी खुसी भए देख्छु क्या म।
सामाजिक सञ्जालबाट
हामी गएको बेलामा कहिले चाहिँ हाम्रै न्युयोर्क होइन, हाम्रै चाहिँ नि वासिङटन डिसी जस्तो होला होइन, हाम्रो चाहिँ नि भनेर हाम्रै चाहिँ नि लस एन्जलस जस्तो होला, यस्तो दुर्गन्धित नहोला होइन भन्ने हिसाबमा सोच्दा हुन् साथीहरू।
त्यो कल्पना गर्छ।
उताका बढी खुसी छन् क्या हामीभन्दा। हामी त हाम्रै दाजुभाइ पर्छन्, हाम्रै नातागोताभित्रका पर्छन्।
यो अलिकति साइकोलोजी मनोवैज्ञानिक हिसाबले जवाफ दिनु त, त्यो हिजो जसरी प्रहरीले त्यहाँ लगारिरहेको थियो, मानिस गरेर दौडिरहेको थिए, अनि हजारौँ मानिस चाहिँ एकदम खुसी भएर रमिते रमाइलो मानेर हेरिरहेको थिए।
रमित हेर्दा
त्यो हेर्दाखेरि त्यो नेपाली मानसिकता, त्यो के मस्तिष्क कस्तो शिक्षा, तपाईँ के क्या कसरी ग्रहण गर्नुहुन्छ त्यो?
त्यही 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 हेरेर भनेको मैले तपाईँलाई। म सीतापाइला बस्छु, बल्खु ड्राइभ गरेँ, बल्खु
खुसी भइरहेको थियो, ओहो लगारेछ, बडा राम्रो गर्यो भनेर।
भक्तपुर जानु थियो होइन, अनि म सर त्यो करिडोरको बाटो देब्रेतिरबाट दाहिनेतिर त्यस्तो भइराखेको थियो, देब्रेतिर त्योभन्दा ठुलो भयङ्कर ठुलो भिड थियो रमित हेर्नेको, सबै खुसी छन्। म बालकुमारीको पुल नागेर तलबाट गएँ, म लोकन्थलीमा निस्केँ होइन, त्यहाँ भरे फर्केर आउँदाखेरि पनि त्यस्तै थियो। भनेपछि हामी तर हामी यहाँ जति हामी जति खुसी छौँ नि
तपाईँ विद्यार्थीहरू उच्च शिक्षा पढ्नेहरूलाई पढाउने, मास्टर्सलाई, स्नातकलाई अथवा सर्टिफिकेट तहकालाई पढाउने तपाईँ प्राध्यापकहरू, तपाईँहरू के शिक्षा दिइरहनु भएको छ, के जनशक्ति तयार भइरहेछ, यो कहाँनिर समस्या हो बताउनु।
हो
तपाईँ त नीति निर्माण गर्ने तहमा नि रहनुभयो, जिम्मेवारीमा रहनुभयो, अब यो सारा यो हेर्दा के हो यो?
समस्या हो, यही त भनेको। अब तपाईँले मलाई लाउनुभयो काठमाडौँ
होइन, तपाईँ अब शिक्षा गुरु हो नि त तपाईँ
राज्यले बागमती किनारलाई लायो, मान्छे बहुत खुसी देखिए। अघि मैले भने हामीभन्दा बढी खुसी चाहिँ एनआरएनहरू छन् फेरि होइन।
विदेशमा बस्ने
भर्चुअल वर्ल्डमा पनि म बस्नु कोसिस गर्छु। शिक्षा के हो पत्तै छैन नेपालमा। शिक्षा के हो, विश्वविद्यालय के हो, विद्यालय भनेको के हो पत्तै छैन। तपाईँकै सांसद महाराजको आयो त होइन, हेडमास्टरले स्वागत गरेनन्, अनि चाहिँ नि म स्वागतका भागी हुँ, त चाहिँ हेडमास्टर खारेज भागी होस्, म भनेको यस्तो यस्तो आयो त सर।
होइन, हामी ओखलढुङ्गे बहादुर छौँ, त्यसरी बुझ्नुपर्छ।
उनी पनि एसएलसी पास नगरी भनेपछि हाम्रोमा शिक्षित हुनु भनेको के हो? मलाई त्यो अमिताभ बच्चनले गाएको एउटा चाहिँ फिल्मको गीतको याद आउँछ, स्कुल में क्या पढोगे हो भाइ, दिल की किताब पढ लो भन्छ क्या होइन। उहिले भन्थे पढ्न बेकार छ। नयराज पन्तले एउटा कविता लेख्नु भएको छ, बेफाकमा पढौँ किन भन्ने शीर्षक, म तपाईँलाई पठाइदिउँला पछि। पढेपछि त
उहाँ त सोध्यनवाला हो नि त नयराज पन्त, उहाँको छोराहरू पनि त्यस्तै गुरुकुल शिक्षा, उहाँहरूको अलग्गै प्रकाण्ड हुनुहुन्थ्यो उहाँहरू
हो गुरुकुल, उता दिङ्लाबाट ज्ञानमणि नेपालहरू आउनुभयो गुरुकुल हो। उहाँले के भन्नुहुन्थ्यो शिक्षाको बारेमा थाहा छ? 100मा 30मा पास, तिर्खण्डी जानेपछि पुग्यो पास। यस्ता तिर्खण्डी शिक्षाको मलाई कुनै विश्वास छैन भनेर गुरुकुल घरैमा पढाउनु भएको छोराहरूलाई थप मैले भनेपछि शिक्षा के हो, शिक्षित हुनु के हो, विश्वविद्यालय भनेको के हो, हेडमास्टर को हुन् पत्तै छैन।
हो। अब तपाईँसँग नि म त यो
यहाँ ठुलो त माननीय रहेछ होइन जनताले। त्यसो हुँदा हामीले अब यो कुरालाई डिबङ्क गर्नुपर्छ। कसले भने नि, democracy is for the people, by the people, of the people, Abraham लिङ्कनले होइन।
Abraham Lincoln,
त्यो होइन। तपाईँले डेमोक्रेसीबाट चाहिँ राज्य बनाउनुहुन्छ, राज्यले तपाईँलाई ठोक्न थाल्छ। कार्ल मार्क्सले एलिनिएसन, तपाईँ कसरी आफैले निर्माण गरेको आफैले बनाएको सरकारबाट तपाईँलाई पेलान सुरु हुन्छ, शोषण सुरु हुन्छ। अनि तपाईँ ओहो मैले नै राम्रो लुगा लगाएर मै चाहिँ नि आफ्नै खर्च खाएर चाडबाड ल 5 वर्षमा एकचोटि आयो भनेर भोट दिएर बनाएको माननीय त होइन, मन्त्री त प्रधानमन्त्री त मेरै उठीबास लाउँछ बा। तपाईँ एलिनिएटेड हुनुहुन्छ, तपाईँ त्योबाट विमुख हुनुहुन्छ।
तपाईँलाई यो एउटा राजनीतिक प्रश्न गरौँ। नेपालमा 46मा परिवर्तन भयो, 62-63मा झन् सङ्घीय लोकतान्त्रिक गणतन्त्र अर्को अब्बल भनेर आयो, 37 वर्ष लगभग भयो।
आयो भयो,
47 सालमै यो देशमा सुकुम्बासी छन् भन्ने त बुझेका रहेछन् तत्कालीन शासकहरूले। 37 वर्षसम्म पनि समाधान भएन। अहिले पनि त्यो घाउ निरन्तर त्यो बल्झिरहेछ, त्यो पिलो जस्तो देखिन्छ। यता बालेन्द्र नेतृत्वको सरकार आयो जसले त्यो 46को परिवर्तन, 62-63को परिवर्तनलाई धेरै उसले मनन गरेन, ऊ अलिक पृथक ढङ्गले आयो। 12 बुँदे दिल्ली सम्झौता पनि उसले बुझेको छैन 62-63को, 46 पनि उसले बुझेको, मतलब महत्त्व नै राखेन, नयाँ खालको ट्रेन्ड आयो। उसले यी सुकुम्बासी हुन्, यिनलाई अलि फरक ढङ्गले व्यवहार गर्नुपर्छ, यो ठाउँमा बस्नु ठिक हुँदैन। उसको तर्क के छ भने अव्यवस्थित ढङ्गले बसेका छन्, बागमती बढेर आउँछ, मारिन्छन्, भोलि यसको अब्जस हामीले खानुपर्छ, त्यसकारण अन्यत्र हामी बसोबास गरौँ। त यस विषयमा काङ्ग्रेस र कम्युनिस्ट पार्टीका, खास गरी एमाले, नेपाली कम्युनिस्ट पार्टी, उनीहरूको अलग अलग वक्तव्य आएको छ। खबरदार, व्यवस्थित ढङ्गले व्यवस्थापन गर अथवा राम्रो ढङ्गले व्यवस्थापन गर। त यो 37 वर्ष के हेरे यिनले, यो राजनीतिक प्रश्न, र अहिले चाहिँ यिनले त्यो वक्तव्य जारी गर्ने हैसियत त राख्छन् यी पुराना नेताहरूले सर, पार्टीवालाले?
राख्दैनन्। जे गर्ने भनेर हैन। यो नेपालमा आखिर सबै राजनीतिक व्यवस्थाहरूले शोषणरहित समाजकै सिर्जना गर्ने भने हैन, समाजवादका नाउँ, समानताका नाउँ, अनि आर्थिक कोणले मात्रै हेऱ्यो, भूमिलाई पनि त्यसरी मात्रै हेऱ्यो। र त्यो मामलामा के माओवादी, के एमाले, के नेपाली काङ्ग्रेस बुझाइ नै भएन। कसको नेतृत्वमा जस कसले लिने भन्ने यहाँ ठुलो समस्या छ। अघि जुन डेटा सङ्कलन भएको छ नि, त्यो नेकपाको सरकार हुँदाखेरि गरेको, देवे गेवालीजी अध्यक्ष हुनुहुन्थ्यो।
ए चितवनवाला,
हो देवे। यहाँ इन्डिभिजुअल राजनीतिज्ञहरूको कर्म कस्तो छ? अब देवी गेवालीजीको अध्यक्षतामा गठन भएकोले त्यसरी डेटा, त्यहाँ भूमि विज्ञहरू थिए, डेटा सङ्कलन गरिराखेका थिए। त्यो सरकारलाई, केपी सरकारलाई त्यो परमादेशबाट निकालेपछि सबभन्दा पहिला अर्को सरकारले 7 दिनभित्रमा के गर्यो, त्यो आयोग चाहिँ खारेज गर्यो, देवी गेवालीलाई निकालो। देवी गेवालीजीको कर्म पनि कस्तो रहेछ, पछि बालकोट जानु पर्यो प्रचण्डजीसँग, उहाँलाई जिताउनु ल भनेर डढालमा बोकेर लगेर चितवनमा लगेर उहाँलाई जिताउनु भयो। कर्म कस्तो रहेछ, पहिला छोरीसँग हार्न पर्यो। तपाईँले राजनीतिक प्रश्न गर्नुभयो मैले होइन, हार्नुको त्यो पृष्ठभूमि पनि छँदैछ। पछि बाउलाई जिताउन बोकेर लानु पर्यो, बोकेर लगेर होइन जिताएपछिका सरकारमा गठन भयो भूमि समस्या समाधान आयोग, त्यो कसले गर्ने, जस कसकोमा जान्छ, त्यो बहुत समस्या। त्यसैले हाम्रोमा शिक्षा ज्ञान भन्ने कुरा छैन, कसरी समाधान गर्ने भन्ने कुरा छैन। कसले समाधान गर्यो भने भोट कसले चाहिँ नि बढाउन सक्छ भन्ने कुरामा
मतलब भोटको राजनीति, लाभको राजनीति, जे गर्दा लाभ हुन्छ त्यो मात्रै गर्ने भए।
गेवाली त्यो गेवाली आयोग हुँदासम्म, गेवालीजीको अध्यक्षतामा आयोग हुँदासम्म जति डेटा सङ्कलन भएको थियो त्यस पछाडिकाले निरन्तर गरोस्। मैले केही कुराहरू
म सरसँग एक मात्रै, म समय भएन कि एक प्रश्नको जवाफ दिनुहोस्। अब यत्रो सुकुम्बासी छन्, भूमिहीन छन्, अव्यवस्थित बसोबासी छन्, यिनलाई कसैले सम्बोधन गरेन, अब यसले के समाधान गर्छ?
त काम गरेनन्, यो समस्या उनीहरूले सिर्जना गर्दै ल्याएको हो, गर्दैन, कहाँ गर्छ?
यसले गर्दैन। यो अहिले लगाएर लगाएर छ, के हो यो?
होइन, हामीले गर्नुपर्ने अहिले के हो भने सिलिङ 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 अझै पनि बहुत सबैभन्दा मलिलो ठाउँमा सबैभन्दा धेरै सिलिङ छ अहिले पनि, ठुलो सिलिङ छ।
सुल्झाउने कसरी? के जग्गा दिएर, घर दिएर अथवा के गरेर सुल्झाउने?
10 बिघा भएकोमा 1 बिघामा झार्नुहोस् तराईको, होइन?
ए तराईको
पहाडमा 70 रोपनी ठिकै छ, हिमालमा त्योभन्दा माथि लानुहोस् अथवा के गर्नुहुन्छ, जग्गा
व्यवहारिक बनाउनु पर्यो। पहाडमा 70 रोपनी ठिकै,
जसले बाँझो छोड्छ त्यसलाई 5 गुणा मालपोत बढी तिराइदिनुहोस्। बाँझो छोड्छ कसले? कर्मचारी हुनेले, विदेश जानेले, गर्न नसक्नेले,
अनि यी सुकुम्बासी भनिने त्यो ठाउँमा गएर बस्लान् त
अनि बस्दैन।
कहाँ बस्छन् त? अनि फेरि समस्या त उइरहने भयो।
तर हो बस्दैन,
जग्गा वितरण गरेर सुकुम्बासी समस्या समाधान हुन्छ
तर तपाईँले मलिलो दिनुभयो भने बस्छ।
हो?
जसरी कमैयाहरूलाई तपाईँले कहीँ न कहीँका बगरका चाहिने झार नउम्रिने ठाउँहरू, दुबो नउम्रिने ठाउँहरू, घाँस नउम्रिने ठाउँहरूमा लगेर राख्नुभयो। उनीहरू आए सहरतिर बसे।
यो विभिन्न कमैयाहरू, विभिन्न प्रथाहरू छ पश्चिमतिर, चलन चल्तीका विभिन्न भाषाहरू प्रयोग गरिन्छ, त्यो उनीहरूका कारण पनि यो सुकुम्बासी र जसलाई चाहिँ फेरि मुक्त कमैया भनियो, के के भनियो, त्यसको कारण पनि यो सबै भएको त होइन हो?
हो, जे गर्छु भनेर स्थापित हुन्छ सरकार, उसले त्यो गर्नै सक्दैन। त्यसैले एउटा वाक्यमा सक्छु ल तपाईँलाई, हरेक क्रान्तिहरू आउँछ, हरेक क्रान्तिहरू आउँछ, हरेकले केही नयाँ ल्याउँछ जस्तो हुन्छ। 47मा हामीले त्यो देख्यौँ, 65 63मा त्यो देख्यौँ, अहिले 83 सालमा पनि हामीले, 82 83मा पनि हामीले देख्यौँ।
देखियो होइन, नयाँ देखियो।
कार्ल मार्क्सको एउटा स्टेटमेन्ट भनेर तपाईँलाई सक्छु, त्यो फ्रान्सेली राज्य क्रान्ति भयो 1789देखि 9-10 वर्ष भयो। पछि 1851 सालतिर कार्ल मार्क्सले लेखे, हरेक ऐतिहासिक घटनाक्रमहरू हिगेलले भने एकपटक घट्छ, दुई पटक घट्छ भनेर भने। तर के भन्न चाहिँ बिर्से, के लेख्न बिर्से भने पहिला एकदम त्रासदमय ढङ्गमा घट्छ, दोस्रो त्यही घटना चाहिँ नि बसो हँसी मजाकमा ढटुवारेपनमा परिणत हुन्छ भन्छ। यो पनि त्यस्तो हुन त छँदैछ।
तपाईँसँग फेरि पछि अरू थप संवाद गर्नेछु। कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ है त, धन्यवाद।
धन्यवाद भण्डारी सर, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डम्बर चेम्जोङ, उहाँ मानव शास्त्री हुनुहुन्छ। समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।